के के ल्याउनु हुने आज सुपर मार्केटबाट? च्वाचेको खुट्टा लिएर आउनु पऱ्यो, च्वाचेको। अस्तिको त साह्रै नमिठो भयो मासु।
मासु खुट्टा खान्छ।
च्वाचेको खुट्टा पाइन्छ भन्दै थियो अस्ति त्यहाँ, म लिएर आउनु पऱ्यो, कहाँ पाउँदो रहेछ।
तर त्यस्तो नि मासु चाहिँ पाउँछ नि होइन?
के मासु के के पाउँछ थाहै भएन। Super market let's go.
पैसा कति पैसा त
हुन्छ 10 मान, ए एक मान बोकेर हिँडेको
10,000
10,000 केही नै ल्याउनु पर्ने छ।
3-4 हजारको सपिङ गरेर ल्याएर गरिदिनु होला म त।
म पनि त्यही अलिअलि लिएर आउँछु, मार्केट गइराखेको बेला।
4,000,
मार्केट जानु लागेको है गाइस हामी।
1,000 2,000 4,000।
4,000 भयो त ठिक छ नि, ठिक छ त।
यत्रो के खर्च गर्नु?
कम महँगो छैन जापान, हेट्टेरीको जापान आयो भन्नु मात्रै हो, सकिँदैन जापानमा बसेकोमा। जापानमा पैसा मात्र कमाउने मात्रै हो, सक्नु जोगिँदै जोगिँदैन। जानु लागेको गाइस सुपर मार्केट। जापानहरू सब बाइक सब गाडीमा, म चाहिँ हेलिकप्टरमा। मेरो हेलिकप्टर फेरि यही हो।
ब्याग ल्याउँछु म, किन पैसा तिर्नु?
ओ मैले पनि बिर्सेछु कि बोकेछु मैले त बोकेछु। अँ बोकेछु मैले ब्याग। भरे 5 रुपियाँ तिर्नुपर्छ त एउटा प्लास्टिकको त, यहाँ त कम महँगो छ। नेपालमा जस्तो दिँदैन नि गाइस, यहाँ जापानमा हो गाह्रो छ। ए जापानमा त पुरानो, हाम्रो नेपालमा पुरै एन्टिना लगाएर घर लगाएर पुरै फिल्म हेर्थ्यो नि, टिभी त्यस्तै सबै घरमा एन्टिना हुन्छ है गाइसहरू। जापानको घरहरू यस्तो हुन्छ।
हामी जाँदैछौँ गाइजहरू।
हामी अब सुपर मार्केट गइरहेको छौँ गाइसहरू। अब सुपर मार्केटमा देखाउन चाहन्छु म तपाईँहरूलाई सुपर मार्केट कतिको सस्तो छ भनेर। आलुको दाम, मुलाको दाम, नेपालमा आलु आलु भन्थ्यो नि, आलुको दाम त यहाँ पो छ त। ल हामी चाहिँ सुपर मार्केट आइसक्यो है गाइसहरू। यो सुपर मार्केट, ल अब सुपर मार्केट छिर्छ,
किन
यहाँ छिर्नै पर्दैन। अँ एउटा टोकरी लिएर जाउँ न, बुढाउने बोकौँ न, टोकरी लिने हो। सुपर मार्केट के हो?
सकेको
चक्र त आएको थिएन भन्दै थियो मलाई दिदीले।
हामी कता जाने?
पर तरकारी जाउँ न, तरकारी तरकारी सिधै हिँड्नु न, मासुगित्तै खुदासाई भन्छ नि।
टमाटर सामान होइन? कहाँ हो त?
टमाटर सस खै तिनवटा गोल भेडाको प्राइस 456।
लादिनँ पहिला, किनभने लास्टमा गरौँ।
कुन लाने? यो लाने कि सानो लाने? यो लामो यो 192को होइन, यो पोकेटवाला यो पनि 203को।
कहिलेसम्म?
तर यहाँनिर ग्राम हेर, यो 500 ग्राम छ, 500 ग्राम 311, 2 400 ग्राम 100।
सानो ल्याइदिनु न, टेस्ट गर्ने
यो लाने? एकछिन पर्ख न, योभन्दा बच्चा यस्तो
पैसा।
गोमेनासाई। सुमिमासेन।
अब अहिले यही लागिरह नि। मिठो केराको लान्छु कि कुन लान्छु? दुईवटा फ्लेभर छ, कुन लान्छु? यो मिनी टमाटरको रहेछ, यो सानो टमाटरको रहेछ, यो ठुलो टमाटरको रहेछ, सानो टमाटर।
सानो टमाटरको चाहिन्छ मलाई त।
सानो
सुमिमासेन, गोमेनासाई, सुमिमासेन।
पाइन्छ।
देखाउँछ कति भयो मेरो। 900, 1600, 1700। हाई
यो बनाएपछि
सुमिमासेन, गोमेनासाई। यहाँ मलाई यहाँ पैसा पे गर भन्यो है, कति छ भने 1760।
お支払い方法を選んでください。
पैसा हाल्नुपर्छ।
お支払い方法を選んでください。お支払い方法を選んでください。お金を投入してください。
पैसा यहाँ हाल भनिसक्यो मलाई, टक्क मैले एक मान हाल्दै 10,000।
よろしければ、精算ボタンを押してください。
दिदी कहाँ थिच्ने हो पैसा? यहाँ थिच भन्ने हो। ओहो हो हो हो, ल के यहाँबाट बिल आयो, के अरे यहाँबाट खाने खुद्रा पैसा आयो, आइसक्यो।
よろしければ紙幣と硬貨をお取りください。
यहाँबाट क्यास आयो। लैजाऊ, भइसक्यो, आइसक्यो।
भइसक्यो। क्यास पनि आयो, पैसा पनि आयो।
अलिकति आजको लागि सपिङ गरियो है, खानेकुराहरू तरकारीहरू सकियो। अब रुम लागेको गाइसहरू फर्स्टै हामीलाई खोज्दै आउनु भएको तपाईँ?
कति हिँड्नु अघि भन्दै हो।
आमामामा,
यहाँ त सुन्नु थियो नि त, त्यही भएर आएको।
यति धेरै माया नगर्ने भाइहरूलाई, भाइहरूलाई यति धेरै माया गर्दाखेरि एउटा बहिनी पनि मिलाइदिनु।
बहिनीहरू छ त।
जापानकै के जापानकै
ओइ, मगर्ने बहिनी बिहे रहेछ, अनि दुईवटा बहिनी छ त, अनि अर्को बहिनी र
होइन होइन, जापानकै जापानकै जापानिज बहिनीहरू।
उर्मिला बहिनी कस्तो लाग्यो भन न, भनिदिइहाल।
को उर्मिला म चिन्दिनँ, को उर्मिला म त चिन्दिनँ। उर्मिला को उर्मिला बहिनी?
तिमीहरूबाट दिदी पो रहेछ।
सब दिदीहरू छ जापानमा।
अब पर्ने होला है।
भात पकाउने, तरकारी पनि पकाउनु पर्छ, गाह्रो छ नि परदेशी जिन्दगी।
के गर्नु जाउँ, त्यताबाट हामी यता छिर्छौँ।
ल गाइस,